नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत रावणद्वारा विभीषणको तिरस्कार गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ रावणद्वारा विभीषणको तिरस्कार। आफ्नै ज्ञाति बढ्यो भन्या अरू सबै ज्ञाति गिरोस् यो भनी भन्छन् निश्चय भन्दथ्या उही छठा यसले जनायो पनि। अहिले मारिदिन्या थिया अरू भया भाइ भयो क्या गरु, राक्षसका कुलमा अधम यही भयो धिक्कार दिन्छु बरु। मेरो आज नजिकमा रहनको लायक त छैनस् पनि, धिक्कार हो त अधम भइस् पनि बहुत धिक्कार दियो पनि। धिक्कारको यति बात सुन्या र झटपट श्रीराममा मन दिए, आकाशमा झटपट कुदिकन गया चार मन्त्री साथमा लिए। लाग्या रावणलाई भन्न महाराज हितै भन्या तापनि, धिक्कारै तिमीले गर्यौ नबुझी जन शत्रु त हो यो भनी। दाजु हौ पितृतुल्य छौ यति है अहिले फरक लौ भया, खुसी भई तिमी राज गर्या म त उनै रामका शरणमा गया। काली हुन् जगदम्बिका भगवती सीताजी रामका हुन्, भूभार हर्न निमित्त यो छ अवतार बाँच्न्या छ पापी कौन। श्रीरामको मतलब छ मार्न तब पो फिर्दैन तिम्रो मती, कालरूप श्री रघुनाथको अरू यहाँ को बुझ्न सक्छन् गति। सब राक्षस कुलको हुन्या छ अवनाश छोड्छन् प्रभुले कहाँ, तिम्रो नाश कसरी म हेरु मतलौ जान्छु प्रभु छन् जहाँ। खुसी भई चिरकाल त गर यहाँ राजखो चिरायो भया, यति बिन्ती गरी विभीषण सबै छाडेर रम्थै गया। नमस्कार।